आज चाहिँ हामी नेकपा एमाले संसदीय दलको बैठक हो यो। पहिलो कुरा, बैठकमा सम्माननीय प्रधानमन्त्री संसदीय दलको नेताले बैठक प्रारम्भ गर्नुभएको छ। प्रारम्भमा उहाँले केही महत्त्वपूर्ण सम्बोधनहरू पनि गरिसक्नु भएको छ। विशेष गरी हामी नेकपा एमाले यति बेला सरकारको नेतृत्वमा पनि छौँ। सरकारको नेतृत्व गरेको संसदीय दलका सदस्यहरूले यो आगामी अधिवेशनमा संसदमा खेल्न पर्ने भूमिकाका बारेमा मुख्य गरी आज हामी त्यसैमा केन्द्रित हुन्छौँ। विशेष गरी यो बैठकले सांसदहरू चाहिँ संसदीय काम प्रक्रियाहरूमा मेरो पहिलो दायित्व र जिम्मेदारी हो भन्ने कुरा यो बैठकको हाम्रो निष्कर्ष हुन्छ। दोस्रो कुरा, सरकारले असाध्यै महत्त्वपूर्ण ढङ्गबाट काम गरिरहेको छ। देश र जनताको हितको लागि केन्द्रमा राखेर सुशासन प्रवर्धनलाई ध्येय बनाएर काम गरिरहेको छ। तर विशेष गरी प्रमुख प्रतिपक्षी र विपक्षी दलले अनावश्यक मोर्चाबन्दी गरेर सरकारमाथि आक्रमणको निशाना गराइरहेको छ। मुलुकलाई एउटा अन्यलतातर्फ, भ्रमतर्फ लैजानका लागि खेतीपाती गरिरहेको छ। यस्तो बेलामा नेकपा एमालेका सांसदहरूले सबै हिसाबले तर्कसङ्गतबाट, अध्ययनका आधारबाट विभिन्न असत्य र भ्रमहरूलाई तथ्य र सत्यका आधारबाट खण्डन गरेर स्थापित गर्ने काम संसद मार्फत हामीले गर्नेछौँ।